कुरा गरौँ न। जस्तै हिजो थोरै मात्रै हिजोको भेटघाटपछि चाहिँ हजुरले अध्यक्षबाट ब्याक हुनुभएको भन्ने छ।
कुरा गर्ने टाइमै छैन। होइन, बेकारको कुरा गर्नु।
भनेपछि अध्यक्षको लागि हजुरको अझै पनि छ।
एकदम जारी छ, जारी जारी जारी
अध्यक्षको रेसबाट बाहिर हुनुको समर्थन गर्नुभएको हो हजुरले घनश्याम कमरेडलाई?
जारी छ, जारी। हजुर होइन,
हिजो भेट हुँदा के कुरा भएको थियो, के विषयमा खास भेटघाट भएको थियो?
हामी सब एकताबद्ध भएर सहमति साथ जाने भने,
तपाईँको प्रतिस्पर्धा चाहिँ रहन्छ यदि प्रतिस्पर्धा हुने अवस्था आयो भने?
अब सहमति साथ जाने भनेपछि त्यही ढङ्गले जानुपर्छ कि अरू ढङ्गले किन हुनु नहुनु पर्ने केही कारण छ?
तपाईँको नाममा सहमति हुन्छ? सम्भावना?
सञ्चारकर्मी मित्रहरू, नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालयमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको 89औं बैठक बस्यो। बैठकले महाधिवेशनका सन्दर्भमा आवश्यकीय व्यवस्थापकीय विषयहरूमा केही महत्त्वपूर्ण निर्णय गरेको छ। ती निर्णयहरू म तपाईहरूलाई अहिले संक्षिप्त रूपमा प्रेषित गर्न चाहन्छु। पर्सि 15 गतेका दिन हामी पत्रकार सम्मेलन गर्न लागिरहेका छौँ। पार्टीका अरू बृहत विवरणहरू जे जे छन् हामी त्यो बेला प्रस्तुत गर्नेछौँ। आज केही महत्त्वपूर्ण कुराहरू म तपाईहरूलाई जानकारी गराउँछु। हाम्रो निर्णय हो यो। हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 299 जनाको हुनेछ। पहिले 199 हामीले केन्द्रीय परिषदबाट पारित गरेका थियौँ। महाधिवेशनको हलबाट अनुमोदन हुने गरी हामीले 299 को प्रस्तावित गरेका छौँ। हाम्रो केन्द्रीय पदाधिकारीको सङ्ख्या 21 जनाको हुनेछ। सम्मानित नेताको पद कायम गरिनेछ। वरिष्ठ उपाध्यक्षको पद सिर्जना, एउटा पद वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिनेछ। केन्द्रीय उपाध्यक्षमा एउटा महिलाको सिट सुरक्षित गरिनेछ। यसैगरी केन्द्रीय प्रतिनिधिहरूलाई अहिले महाधिवेशन प्रतिनिधिहरू 5% मनोनित गर्ने हाम्रो व्यवस्था थियो, त्यो मनोनित नगर्ने भन्ने निर्णय गरिएको छ। वरिष्ठ नेता आवश्यकता अनुसार वरिष्ठ नेताको पद सिर्जना गर्न सकिने निर्णय गरिएको छ र महाधिवेशनमा केही विशिष्ट कम्युनिस्ट नेताहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ। पदाधिकारीमा पनि समावेशीकरणको योजनाका आधारमा समावेशीकृत पदाधिकारीको व्यवस्था गर्न विशेष जोड दिएर योजना बनाइनेछ। यी हाम्रा निर्वाचनसँग जोडिएका, व्यवस्थापनसँग जोडिएका केही महत्त्वपूर्ण निर्णयहरू मैले यहाँहरूलाई सार्वजनिक गरेको छु। हाम्रा आम नागरिकहरूले जानकारी हुने गरी सुसूचित गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
जस्तै यो विभिन्न पदहरू सिर्जना गरिने र सिर्जना गर्न सकिने भन्ने चाहिँ यो चाहिँ खास के सर्वसम्मत रूपमा जाउँ भन्ने हिसाबले हो?
आवश्यकता अनुसार धेरै कुरा गर्दै जानुपर्छ। हाम्रो पार्टीको सर्वसम्मत नेतृत्व चयन गर्ने मूलभूत प्राथमिकताकै विषय हो। त्यसका लागि कुनै पदले महत्त्वपूर्ण ढङ्गले सहायता पुर्यायो भने त्यो पनि हामीले गर्नै पर्छ। यदि यी सबै व्यवस्थापन गर्दा पनि भएन, निर्वाचनमा जाने भन्ने भयो भने सहमति त सहमतिमै हुन्छ, निर्वाचन नगर्ने सहमति हुन्छ कि गर्ने सहमति हुन्छ, फरक यति मात्रै।
के अरे निर्वाचनमा जान चाहिँ किन यस्तो हिचकिचाएको भनौँ न, डाइरेक्ट निर्वाचनबाट नि छनौट गर्न सकिन्थ्यो भनौँ न।
महासचिव मात्र
अब शीर्ष नेतृत्वले छान्ने त छुट्टै कुरा भइहाल्यो, तर ओभरअल कार्यकर्ताहरूको पनि त केही मन हुन्थ्यो होला, उहाँहरूको नि केही हुन्छ नि आफ्नो आफूले चुज गर्न पाऊँ भन्ने हुन्थ्यो होला।
हामीलाई आजसम्म कार्यकर्ताको लगभग 80% भन्दा माथि कार्यकर्ता नभनौँ प्रतिनिधिको हिस्सा निर्वाचन नहोस् भन्ने पक्षमा हुनुहुन्छ। हामी नेताहरूको विभिन्न खालको पक्ष र विपक्षमा बाँडिन चाहँदैनौँ भन्ने उहाँहरूको भनाइ छ। त्यो कुरालाई कदर गर्दै हामीले सहमतिका लागि जोड गर्नुपर्छ भन्ने हाम्रो मुख्य मुख्य कार्य त्यो हो भन्ने हामीले सम्झेका छौँ। तर अब भोलि सबै प्रक्रियामा जाँदा सहमति हुने स्थिति भएन भने निर्वाचन त छँदैछ, त्यसलाई त कसैले रोक्न सक्दैन।
महासचिव पद बढाउनु भएन, अरू बढाउँदाखेरि महासचिवमै पनि तीव्र प्रतिस्पर्धा छ, त्यहाँ पनि व्यवस्थापन गर्नलाई पद सिर्जना गर्न सकिन्थ्यो होला।
हामी प्रतिस्पर्धासँग डराएर यही केही कुरा भनिरहेको छैनौँ। महासचिव पद हाम्रो पार्टीमा एउटा मात्रै राख्ने हाम्रो व्यवस्था, हाम्रो लामो समयदेखिको परम्परा र आम मानसिकता त्यस्तो भएको हुनाले एउटा मात्रै पद राखिएको छ।
अध्यक्ष र महासचिवका एक एकवटा पद छन्, तपाईहरुले थाहा पाउनु भएको छ। तीव्र प्रतिस्पर्धा हुन सक्छ, प्रतिस्पर्धा नभई सहमतिमा हुन सक्छ, समयले देखाउँदै जाने कुरा हो। प्रतिस्पर्धा भएमा पनि मन्जुर, सहमति भए झन खुसी।
आजको बैठकमा अध्यक्षको विषयमा, पदाधिकारीको विषयमा को बन्ने भन्ने मात्र नै प्रवेश गर्यो।
आजको बैठक ती विषयमा छलफल गर्न बोलाइएको थिएन। पार्टी अध्यक्ष, सम्मानित नेता लगायतका नेताहरूले पार्टीमा कसरी सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ भनेर छलफल गरिरहनु भएको छ। यो छलफलले आकार पाइसकेको छैन। आन्तरिक तयारीमा भएको हुनाले केही दिनभित्रै यसको के हुन्छ भन्ने परिणाम आउनेछ।
सम्मानित नेता र अनि त्यसपछि महासचिवको भेटको बारेमा बैठकमा केही कुराकानी भयो?
अब नेता कार्यकर्ताको भेट भइरहन्छ, यसमा चर्चा गरेर समय खेर फाल्नुभन्दा यस्तो भेट सबैसँग सबैको भइरहोस् भनेर कामना गर्नु नै राम्रो छ। धन्यवाद।
पक्षमा तपाईँको प्रबल सम्भावना भयो, झलनाथ खनालज्यूले पनि समर्थन गर्नुभयो भन्ने आएको थियो, फेरि होइन
हामी छलफल गर्दैछौँ। सबै विषयमा छलफल हुँदैछ।
आज बैठकमा के विषयमा छलफल?
एकदम चाहिँ हाम्रो
अथी के की कहै छै, आ उ जे 3 वर्ष नहि पुगल वाला के जे केने छै से की।
त्यसले एक खालको मलाई क्षति के भयो भने पहाडे भोटरहरूमा कि मधेसीहरू
बलराम
सुवेदी आफै पहाडिया हो,
लड्यो क्या पछाडि अनि त्यस पछाडि उसको डिफेन्समा के बुझिन्छ।
अनि त्यही भएर रघुवीर महासेठको नाम सुन्ने बित्तिकै मलाई कन्सेरी थाहा त्यो
तर एकचोटि त तपाईँ रघुवीर महासेठलाई कुट्न कमसेकम
भयो होला, उसँग अप्रत्यक्ष रूपमा त
हो भनिदिनु भने सजिलै सुझिन्छ क्या कुरा।
छिटो सुझिन्छ।
कतिचोटि भयो कहाँनिर कति कुरो
सकिन्छ, ध्यान त्यहाँ जान्छ।
कुरा म अझै राख्यो भने
छिटो
सक्यो है।
भयो होला अब।
धन्यवाद।
त्यो टेन्टको डोरी ऊ लङ्गडो मान्छे एकचोटि त्यहाँ खुट्टा पड्किएको थियो, ऊ भाग्दै। त्यही भएर रघुवीर महासेठको नाम सुन्ने बित्तिकै मलाई कन्सेरी थाहा त्यो
तर एकचोटि त तपाईँ रघुवीर महासेठलाई कुट्न कमसेकम
भयो होला, उसँग अप्रत्यक्ष रूपमा त
हो भनिदिनु भने सजिलै सुझिन्छ क्या कुरा।
छिटो सुझिन्छ।
कतिचोटि भयो कहाँनिर कति कुरो
सकिन्छ, ध्यान त्यहाँ जान्छ।
कुरा म अझै राख्यो भने
छिटो
सक्यो है।
भयो होला अब।
धन्यवाद।
त्यो टेन्टको डोरी ऊ लङ्गडो मान्छे एकचोटि त्यहाँ खुट्टा पड्किएको थियो, ऊ भाग्दै। त्यसले एक खालको मलाई क्षति के भयो भने पहाडे भोटरहरूमा कि मधेसीहरू
बलराम
सुवेदी आफै पहाडिया हो,
लड्यो क्या पछाडि अनि त्यस पछाडि उसको डिफेन्समा के बुझिन्छ।